मध्यरातको समयको कुनै एउटा यस्तो बिन्दु जहाँ चारैतिर अन्धकार र शून्यता बाहेक अरू केही थिएन। कल्पना गर्नुहोस्, एउटा अत्यन्तै घना, प्राचीन र रहस्यमय जङ्गल। यो जङ्गल यति पुरानो र विशाल थियो कि यसका सयौँ वर्ष पुराना आकाश छुने रुखहरूले माथिको सम्पूर्ण आकाशलाई पूर्ण रूपमा छेकेका थिए। रुखका ठुल्ठुला हाँगाहरू एक आपसमा यसरी जेलिएका थिए मानौँ उनीहरूले कुनै भयानक रहस्यलाई बाहिरी संसारबाट लुकाएर राखेका छन्। त्यहाँ एउटा डरलाग्दो मौनता र अज्ञात त्रास फैलिएको थियो। रातको त्यो बाक्लो सन्नाटामा सुक्खा पातहरू खसेको सानो आवाज पनि कानमा चट्याङ जस्तै ठुलो र तर्साउने खालको सुनिन्थ्यो। यही निसासिने र मृत्यु जस्तो जङ्गलको बीचमा एउटा साँघुरो बाटो हुँदै एकजना यात्री हतार हतार अगाडि बढिरहेको थियो। उसको शरीर चरम थकानले चुर भइसकेको थियो। उसका खुट्टाहरू सिसा जस्तै गरुङ्गो थिए र निधारबाट चिसो पसिना बगेर आँखामा पस्दै थियो। तर घर पुग्ने हतारो र जङ्गलको त्यो भयङ्कर त्रासले गर्दा ऊ एक पल पनि रोकिन सकिरहेको थिएन। उसको मुटुको धड्कन यति तेज थियो कि उसले आफ्नो छातीभित्र मुटुले ड्याङ ड्याङ हिर्काएको प्रष्ट सुन्न सक्थ्यो। उसको श्वास प्रश्वास अत्यन्तै छिटो, उथलो र अनियमित थियो। ठिक त्यस्तै जस्तो हामी कहिलेकाहीँ राति भयानक सपना देखेर अचानक आत्तिएर बिउजिँदा हाम्रो श्वास प्रश्वास हुने गर्छ। यो भयङ्कर अन्धकार र निर्दयी जङ्गलमा त्यो यात्रीको जीवन, सुरक्षा र आशाको एकमात्र सहारा थियो उसको दाहिने हातमा रहेको एउटा सानो तेलले बल्ने लालटिन। त्यो पुरानो सिसाको लालटिनभित्र एउटा सानो पहेँलो र अत्यन्तै कमजोर बत्ती बलिरहेको थियो। यात्रीले त्यो लालटिनको फलामे बिँडलाई यति जोडले र यति धेरै डरले समातेको थियो कि उसका औँलाका आँख्लाहरू रगत सुकेर सेता भइसकेका थिए। उसलाई डर थियो कि यदि उसले एक सेकेन्डको लागि पनि लालटिनको उज्यालो गुमायो भने ऊ सधैँका लागि यो जङ्गलको भुमरीमा हराउनेछ। जङ्गलका जङ्गली हिंस्रक जनावरहरू, गहिरा खाडलहरू र विशाल सर्पहरूको त्रासले उसको दिमागलाई निरन्तर कोर्रा मारिरहेको थियो। ऊ बाटो बिराउने कुराले भयङ्कर त्रसित थियो। उसलाई लागिरहेको थियो कि यो पुरै जङ्गल एउटा भोको र क्रूर राक्षस हो, जुन उसलाई निल्नको लागि केवल उसको एउटा सानो गल्तीको पर्खाइमा बसिरहेको छ। त्यो लालटिनको कमजोर पहेँलो उज्यालोले मुस्किलले उसको खुट्टा अगाडिको 2 फिट बाटो जति मात्र देखिन्थ्यो। यात्रीको पुरै संसार त्यही 2 फिटको उज्यालोमा खुम्चिएको थियो। उसको सम्पूर्ण ध्यान, उसको सम्पूर्ण एकाग्रता केवल आफ्ना पाइला र त्यो सानो उज्यालो घेरामा मात्र केन्द्रित थियो। ऊ दायाँ बायाँ वा अगाडिको अनन्त बाटो हेर्ने हिम्मत नै जुटाउन सकिरहेको थिएन। यदि उसले गल्तीले पनि त्यो उज्यालो घेराभन्दा बाहिरको बाक्लो अन्धकारलाई हेऱ्यो भने उसको मुटु काँप्न थाल्थ्यो। यात्रीको मनोविज्ञान पूर्ण रूपमा डर र चिन्ताले सञ्चालन गरिरहेको थियो। ऊ हिँडिरहेको त थियो, तर उसको यात्रामा कुनै आनन्द थिएन, कुनै शान्ति थिएन। त्यहाँ केवल एउटा भयङ्कर र निरन्तरको त्रास थियो। कतै म लड्छु कि, कतै मेरो बत्ती निभ्छ कि, कतै म यहीँ मर्छु कि। यही डरको भारी छातीमा बोकेर काँपिरहेका पाइलाहरू अगाडि बढाउँदै यात्री त्यो निसासिने जङ्गलको अझ गहिरो र अँध्यारो भागमा प्रवेश गर्दै थियो। वातावरण यति स्थिर र भारी थियो कि त्यहाँ केही अनिष्ट हुन लागेको पूर्व सङ्केत हावामै महसुस गर्न सकिन्थ्यो। लालटिनको त्यो सानो र कमजोर आगोको झिल्को पनि उसको काँपिरहेको हातसँगै निरन्तर हल्लिरहेको थियो। यात्रीको दृष्टि पूर्ण रूपमा साँघुरो भइसकेको थियो। उसको सम्पूर्ण ध्यान, उसको सम्पूर्ण ब्रह्माण्ड अब केवल त्यो 2 फिटको पहेँलो उज्यालोमा मात्र खुम्चिएको थियो। उसले आफ्ना आँखाहरू एक पलको लागि पनि त्यो उज्यालो घेराबाट हटाउन सकिरहेको थिएन। ऊ दायाँ बायाँका विशाल रुखहरू हेर्दैनथ्यो। माथि आकाश हेर्ने त उसले कल्पना नै गर्न सक्दैनथ्यो। उसको अगाडि बाटो कति लामो छ त्यो पनि उसलाई थाहा थिएन। उसलाई केवल आफ्ना पाइला, माटोको सुक्खा बाटो र त्यो कमजोर उज्यालोसँग मात्र मतलब थियो। यो एउटा अनौठो र डरलाग्दो मनोवैज्ञानिक अवस्था थियो।
उसलाई लाग्थ्यो कि त्यो सानो लालटिन नै उसको जीवनको एकमात्र रक्षक हो। यदि यो उज्यालो नहुने हो भने जङ्गलले उसलाई जिउँदै खाइदिनेछ भन्ने उसको भयङ्कर विश्वास थियो। तर यहाँ एउटा गहिरो भ्रमले काम गरिरहेको थियो। मानिसको आँखाको प्रकृति कस्तो हुन्छ भने जति धेरै तपाईँ एउटा सानो र तेजिलो प्रकाशमा एकटकले हेर्नुहुन्छ, तपाईँको वरपरको बाँकी भाग त्यति नै धेरै कालो र अन्धकार महसुस हुन थाल्छ। यात्रीले पनि त्यो लालटिनको उज्यालोमा जति धेरै ध्यान केन्द्रित गर्यो, उज्यालो घेराभन्दा बाहिरको जङ्गल उसलाई त्यति नै धेरै कालो, निसासिने र डरलाग्दो लाग्न थाल्यो। उसको त्यो साँघुरो दृष्टिले गर्दा जङ्गलको विशालता र प्राकृतिक रूप पूर्ण रूपमा मेटिसकेको थियो। उसको आफ्नै मनको डर र त्यो सानो उज्यालोको चम्किलोपनले त्यो जङ्गललाई एउटा पासोमा परिणत गरिदिएको थियो। बिस्तारै जङ्गलको त्यो मृत मौनतालाई छिर्दै एउटा नयाँ तत्त्वको प्रवेश भयो, हावा। सुरुमा हावा अत्यन्तै सुस्त र चिसो थियो। रुखका सुक्खा पातहरू जमिनमा घिस्रिएको सर्र आवाज जङ्गलभरि गुन्जिन थाल्यो। त्यो शान्त जङ्गलमा हावाको त्यो सुसाहट कुनै अज्ञात शक्तिले कानेखुसी गरे जस्तो सुनिन्थ्यो। हावाको त्यो चिसोपनले यात्रीको निधारको पसिनालाई झन्झन चिसो बनाइदियो। उसको मुटुको धड्कन अझ तेज भयो। हावाले उसको लालटिनभित्र बलिरहेको त्यो कमजोर र सानो आगोको झिल्कालाई बिस्तारै हल्लाउन थाल्यो। सिसाभित्रको उज्यालो काँप्न थाल्यो। जसरी जसरी हावाको गति बढ्दै गयो, यात्रीको त्रास पनि त्यही अनुपातमा बढ्न थाल्यो। हावाको झोक्काले उज्यालो काँप्दा भुइँमा पर्ने रुखका लामा र काला छायाहरू पनि भूतप्रेत जस्तै नाचे जस्तै डरलाग्दो तरिकाले यताउता हल्लिन थाले। यात्रीको सास घाँटीमै अड्किएको जस्तो भयो। लालटिनको आगो निप्छ कि भन्ने भयङ्कर डरले उसलाई झन्डै पागल जस्तै बनायो। आत्तिएर उसले त्यो लालटिनलाई आफ्ना दुवै हातले समात्यो र आफ्नो छातीमा टम्म टाँस्यो। उसले आफ्नो पुरै शरीरलाई अगाडितिर झुकाएर लालटिनलाई हावाबाट जोगाउने एउटा दयनीय प्रयास गर्यो। ऊ आफ्नै छिटो छिटो चलिरहेको सासको आवाज र हावाको बढ्दो सुसाहटले त्रसित थियो। उसले लालटिनलाई जति नै आफ्नो नजिक तान्यो, ऊ त्यति नै धेरै त्रसित र खुम्चिएको महसुस गरिरहेको थियो। ऊ त्यो लालटिनलाई आफ्नो जीवनभन्दा बढी माया गरिरहेको थियो, किनकि उसलाई लाग्थ्यो यो उज्यालो निभ्नु भनेको मेरो अन्त्य हुनु हो। तर उसलाई थाहा थिएन, प्रकृतिको नियमलाई मानिसको डर र सङ्घर्षले कहिल्यै रोक्न सक्दैन। जङ्गलको त्यो सुस्त हावा बिस्तारै एउटा हिंस्रक र क्रूर रूप लिने तयारीमा थियो र यात्रीको सबैभन्दा ठूलो डर अब वास्तविकतामा परिणत हुँदै थियो। जङ्गलको त्यो सुस्त र चिसो हावाले बिस्तारै एउटा भयङ्कर, हिंस्रक र अकल्पनीय रूप लिन सुरु गर्यो। शान्त सुसाहट अब एउटा डरलाग्दो गर्जनमा परिणत भयो। रुखका विशाल हाँगाहरू एकापसमा ठोकिएर क्रन्दन गर्न थाले। यात्रीले लालटिनलाई आफ्नो छातीमा जतिसुकै जोडले टाँसेर लुकाउने प्रयास गरे पनि प्रकृतिको त्यो शक्तिशाली हावाको अगाडि उसको सानो मानवीय प्रयास अत्यन्तै निरीह र कमजोर थियो। अचानक चारैतिरबाट घुमेर आएको एउटा भयङ्कर, क्रूर र बरफ जस्तै चिसो हावाको झोक्काले सिधै यात्रीको छातीमा प्रहार गर्यो। त्यो झोक्का यति शक्तिशाली थियो कि यसले लालटिनको सिसाभित्रका साना प्वालहरूलाई पनि सजिलै पार गर्यो। एकै सेकेन्डमा फ्याट लालटिनभित्र बलिरहेको त्यो सानो पहेँलो र काँपिरहेको आगोको झिल्को अब सदाका लागि निभ्यो। यात्रीको जीवनको एकमात्र सहारा, उसको सुरक्षाको एकमात्र हतियार र उसको सम्पूर्ण ब्रह्माण्ड मानिएको त्यो उज्यालो अचानक शून्यतामा बिलायो। लालटिन निभ्ने बित्तिकै यात्री पूर्ण रूपमा अन्धो भयो। त्यो उज्यालो निभ्नु भनेको केवल प्रकाश हराउनु मात्र थिएन। यात्रीलाई लाग्यो मानौँ सम्पूर्ण ब्रह्माण्डको अन्त्य भयो। अघिसम्म त्यो चम्किलो लालटिनमा मात्र एकटकले हेरिरहेको हुनाले उसको आँखाको नानी पूर्ण रूपमा खुम्चिएको थियो। त्यसैले उज्यालो निभ्दा छाएको त्यो अचानकको अन्धकारले उसलाई मनोवैज्ञानिक रूपमा मात्र होइन, भौतिक रूपमै भयङ्कर ठूलो प्रहार गरे जस्तो महसुस भयो। त्यो अन्धकार यति बाक्लो र निसास्सिने थियो कि उसले आफ्नै अनुहार अगाडि राखेको आफ्नै हातलाई समेत देख्न सकेन। ऊ बाक्लो कालो मसीको पोखरीमा डुबे जस्तो भयो। होइन होइन, यस्तो हुन सक्दैन। यात्रीको घाँटीबाट एउटा त्रसित र भाँचिएको आवाज निस्कियो। चरम त्रासले उसको सम्पूर्ण शरीरलाई आफ्नो नियन्त्रणमा लियो। उसको मुटुको चाल एक्कासी रोकिएर फेरि भयङ्कर गतिमा धड्किन थाल्यो। डरले उसको दिमागको सम्पूर्ण सोच्ने शक्ति शून्य बनाइदियो। आँखाले केही नदेखेपछि अन्धो वृत्तिले उसलाई त्यहाँबाट भाग्न आदेश दियो। अन्धकारले आफूलाई जिउँदै खाइदेला भन्ने भयङ्कर डरले ऊ जसरी पनि त्यो भयङ्कर जङ्गलबाट उम्किन चाहन्थ्यो। ऊ आत्तिएर हातहरू हावामा जथाभावी चलाउँदै नदेखेको बाटोमा दौडिने दुस्साहस गर्न थाल्यो। उसका पाइलाहरू धर्मराएका थिए। उसलाई थाहा थिएन ऊ कुन दिशामा जाँदैछ। तर जङ्गलको त्यो प्राचीन र कठोर बाटोले अन्धो दौडलाई कहिल्यै माफ गर्दैन। दुई चार कदम अगाडि बढ्ने बित्तिकै उसको दाहिने खुट्टा बाटोको बीचमा निस्किएको एउटा विशाल र पुरानो रुखको बाक्लो जरामा नराम्ररी अल्झियो। सन्तुलन पूर्ण रूपमा गुमाउँदै यात्री हावामा हुत्तियो। उसको शरीर सम्पूर्ण भारसहित अगाडि गएर सुक्खा र कठोर माटोमा बज्रियो। ड्याम्म। उसको घुँडा र कुहिनो भुइँमा ठोकिएर छाला ताछियो। उसले छातीमा टाँसेर राखेको त्यो खाली लालटिन उसको हातबाट उछिटिएर कता हो कता अन्धकारमा हरायो, जसको सिसा फुटेको झन्कार पनि परसम्म गुन्जियो। ऊ माटोमा घोप्टो परेर लडिरह्यो। ठोकिएको शरीरको दुखाइभन्दा हजारौँ गुणा बढी उसको मनभित्रको निराशा र हारको दुखाइ थियो। उसले भुइँको धुलो चपाइरहेको थियो। अब उसँग न कुनै उज्यालो थियो, न कुनै बाटो, न लालटिन, न त घर पुग्ने कुनै आशा नै बाँकी थियो। ऊ पूर्ण रूपमा हारिसकेको थियो। उसलाई लाग्यो उसको यात्रा यहीँ सकियो। यो डरलाग्दो जङ्गलको असीम अन्धकारले अब उसलाई सधैँका लागि निल्नेछ र ऊ यहाँबाट कहिल्यै कहिल्यै पनि बाहिर निस्कन सक्ने छैन भन्ने उसलाई लाग्यो। यात्री माटोमा घोप्टो परेर लडिरहेको थियो। उसको सम्पूर्ण दुखाइ र त्रासले नराम्ररी काँपिरहेको आँखाबाट तातो आँसु बगेर जङ्गलको चिसो माटोमा मिसिँदै थियो। उसको छाती भयङ्कर गतिमा तलमाथि गरिरहेको थियो। अन्धकारमै उसले आफ्ना काँपिरहेका हातहरू यताउता चलाएर फुटेको लालटिन खोज्ने व्यर्थको प्रयास गर्न थाल्यो। केही बेरको सङ्घर्षपछि उसको हातले लालटिनको चिसो फलामलाई भेट्टायो। उसले गोजीबाट आगो बाल्ने चकमक निकाल्यो। उसका औँलाहरू यति नराम्ररी काँपिरहेका थिए कि चकमक ठोक्काउन पनि उसलाई भयङ्कर मुस्किल परिरहेको थियो। उसले रुँदै काँप्दै अन्धकारमै लालटिनको बत्ती फेरि बाल्न भयङ्कर सङ्घर्ष गर्न थाल्यो। तर झिल्को निकाल्ने बित्तिकै जङ्गलको त्यो क्रूर र चिसो हावाले त्यसलाई निभाइदिन्थ्यो। यो एउटा अत्यन्तै दयनीय र व्यर्थको सङ्घर्ष थियो। प्रकृतिको विशाल शक्तिको अगाडि एउटा थकित र त्रसित मानिसको निरीह जिद्दी। हावा र उसको डरको अगाडि उसको केही सिप लागेन। झन्डै आधा घन्टासम्म रुँदै आत्तिँदै उसले आगो बाल्ने प्रयास गरिरह्यो। तर अन्त्यमा उसको शरीरको अन्तिम ऊर्जाको थोपा पनि निख्रियो। उसका हातहरू चल्न छोडे। उसको मुटुमा अब डरको सट्टा एउटा भयङ्कर थकान र शून्यताले बास गर्यो। उसले महसुस गर्यो कि अब ऊ यो अन्धकारसँग लड्न सक्दैन। उसले लालटिनको त्यो फुटेको अवशेषलाई आफूबाट टाढा फ्याँकिदियो। अब उसलाई त्यो उज्यालोको कुनै आश बाँकी थिएन। घिस्रिँदै अत्यन्तै गरुङ्गो शरीर लिएर ऊ आफ्नो नजिकै रहेको एउटा विशाल र प्राचीन रुखको फेदीसम्म पुग्यो। उसले आफ्नो ढाडलाई त्यो रुखको खस्रो बोक्रामा अडेस लगायो र आफ्ना दुवै खुट्टालाई अगाडि तन्काएर भुइँमा छोडिदियो। जेसुकै होस्, उसले अत्यन्तै भाँचिएको र थकित स्वरमा मनमनै भन्यो, अब म लड्न सक्दिनँ। यदि यो जङ्गलको अन्धकारले मलाई निल्छ भने निलोस्। यदि मेरो अन्त्य यहीँ लेखिएको छ भने बरु यहीँ होस्। म अब एक कदम पनि अगाडि बढ्न सक्दिनँ। म अब यो रातलाई परिवर्तन गर्न सक्दिनँ। यो कुनै कायरता थिएन। यो त परिस्थितिलाई गरिएको पूर्ण आत्मसमर्पण थियो। जब सङ्घर्ष गर्नको लागि कुनै ऊर्जा र विकल्प बाँकी रहँदैन, तब मानिसले आफ्नो भाग्यलाई पूर्ण रूपमा स्वीकार गर्छ।
र आश्चर्यजनक रूपमा समर्पणको त्यो बिन्दुमा पुगेपछि डर आफै मरेर जान्छ। किनकि जब हामीसँग जोगाउनु पर्ने कुनै कुरा बाँकी रहँदैन, तब डराउनु पर्ने कुनै कारण पनि बाँकी रहँदैन। यात्रीले एउटा लामो र गहिरो सास बाहिर फाल्यो। उसको त्यो लामो सासमा उसको सम्पूर्ण डर, हतारो र सङ्घर्ष पनि बाहिर निस्किएको जस्तो भयो। उसले आफ्ना आँखाहरू पूर्ण रूपमा बन्द गर्यो। अब ऊ कतै दौडिरहेको थिएन, ऊ बाटो खोजिरहेको थिएन। अघिसम्म लालटिन निभाउने हावाको त्यो सुसाहटलाई उसले मृत्युको गर्जन जस्तो मानेको थियो। तर अब आँखा बन्द भएपछि उसले त्यही हावालाई केवल प्रकृतिको सामान्य र शान्त आवाजको रूपमा सुन्न थाल्यो। उसको दौडधुप अन्त्य भयो। त्यो विशाल रुखको फेदीमा पूर्ण अन्धकार र शून्यताको बीचमा अन्ततः उसको विश्रामको सुरुवात भयो। उसको छिटो छिटो चलिरहेको सास बिस्तारै लयबद्ध हुन थाल्यो। रुखको फेदीमा अडेस लागेर आँखा बन्द गरेको केही मिनट बित्यो। जङ्गलको त्यो चिसो हावाले अब उसलाई तर्साइरहेको थिएन, बरु उसको थाकेको र पसिनाले भिजेको अनुहारलाई अत्यन्तै कोमलताका साथ सुमसुम्याइरहेको थियो। जब मानिसको मनबाट सङ्घर्षको अन्त्य हुन्छ र उसले स्थितिलाई पूर्ण रूपमा स्वीकार गर्छ, तब मात्र उसको दृष्टि खुल्छ। केही बेरको त्यो गहिरो र शान्त विश्रामपछि यात्रीले बिस्तारै आफ्ना गरुङ्गा आँखाहरू खोल्यो। उसलाई लागेको थियो कि आँखा खोलेपछि फेरि त्यही निसासिने कालो र मृत्यु जस्तो अन्धकारले उसलाई स्वागत गर्नेछ। तर आँखा खोल्ने बित्तिकै ऊ पूर्ण रूपमा स्तब्ध भयो। उसको मुखबाट आश्चर्यले भरिएको एउटा सानो आवाज निस्कियो। उसले आफ्नै आँखाहरूलाई विश्वास गर्न सकिरहेको थिएन। जङ्गल पटक्कै अन्धकार थिएन। अघिसम्म लालटिनको त्यो तेजिलो र सानो पहेँलो उज्यालोमा मात्र एकटकले हेरिरहेका कारण उसको आँखाको नानी पूर्ण रूपमा खुम्चिएको थियो। हाम्रो आँखाको प्रकृति र विज्ञान नै यस्तो हुन्छ कि जब हामी अँध्यारोमा एउटा सानो चम्किलो प्रकाशलाई मात्र हेर्छौँ, हाम्रो आँखाले वरपरको प्राकृतिक र मधुरो उज्यालोलाई देख्नै सक्दैन। त्यो सानो लालटिनको उज्यालो नै उसको लागि एउटा भयङ्कर ठुलो पर्दा बनेको थियो, जसले बाहिरी ब्रह्माण्डको विशाल प्रकाशलाई छेकिरहेको रहेछ। तर जब लालटिन निभ्यो र उसले हार मानेर आँखा बन्द गर्दै केही मिनट शान्तसँग बितायो, उसको आँखाले अँध्यारोसँग पूर्ण रूपमा सम्झौता गरिसकेको थियो। आँखाको नानी अब फराकिलो भइसकेको थियो। अब उसले जे देख्यो त्यो अकल्पनीय रूपमा सुन्दर, जादुमयी र शान्त थियो। रुखका ती ठुल्ठुला हाँगाहरू र पातहरूको बीचबाट आकाशको विशाल चन्द्रमाले आफ्नो अमृत जस्तो प्रकाश खनाइरहेको थियो। सम्पूर्ण जङ्गल एउटा भव्य, चम्किलो र चाँदी जस्तो चन्द्रमाको प्रकाशले नुहाइरहेको थियो। अघिसम्म भूतप्रेत जस्ता लाग्ने रुखका लामा छायाहरू अब चाँदीको तारले बुनेको कुनै अद्भुत कलाकृति जस्ता देखिन्थे। जङ्गलको प्रत्येक पातमा चन्द्रमाको उज्यालो टल्किरहेको थियो। उसले आफ्नो अगाडिको बाटोलाई हेऱ्यो। त्यो बाटो अब कुनै डरलाग्दो खाडल वा अन्तहीन पासो थिएन। चन्द्रमाको त्यो शीतल र मधुरो उज्यालोले गर्दा जङ्गलको त्यो फराकिलो बाटो पूर्ण रूपमा स्पष्ट देखिन्थ्यो। त्यो बाटो जङ्गलको बीचबाट हुँदै कैयौँ माइल अगाडिसम्म स्पष्ट रूपमा फैलिएको थियो, जसले उसलाई सिधै उसको सुरक्षित घरसम्म पुर्याउँथ्यो। यात्रीको मनभित्र त्यही बखतमा नै एउटा भयङ्कर ठुलो सत्यको विस्फोट भयो। ऊ कहिल्यै हराएकै थिएन। बाटो सधैँ त्यही थियो, उज्यालो सधैँ त्यही थियो। विशाल आकाशले उसलाई निरन्तर बाटो देखाइरहेको रहेछ। तर ऊ आफैले बोकेको त्यो सानो काँपिरहेको र कृत्रिम लालटिनले उसलाई अन्धो बनाएको रहेछ। जबसम्म त्यो लालटिन बलिरहेको थियो, उसले कहिल्यै माथि हेरेकै थिएन। यो बोध हुने बित्तिकै यात्रीको आँखाबाट आनन्द र परम शान्तिका दुई थोपा आँसु खसे। लालटिन निभाउने हावाको त्यो क्रूर झोक्का वास्तवमा उसको शत्रु थिएन। त्यो त प्रकृतिले उसलाई बाटो देखाउन गरेको सबैभन्दा ठुलो मद्दत थियो। उसले गहिरो सास तान्यो र चन्द्रमाको त्यो असीम उज्यालोमा आफूलाई पूर्ण रूपमा समर्पित गर्दै अत्यन्तै शान्त पाइलाहरूसँगै आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यो।